नमस्कार दर्शकवृन्द, म गङ्गा थापा हार्दिक स्वागत गर्दछु सम्पूर्ण दर्शकहरूलाई। हाम्रो साथी अनलाइन टेलिभिजन हेरेर बस्ने सम्पूर्ण दर्शकमा फेरि पनि पुनः म उपस्थित भइसकेकी छु। सँग गेस्टको रूपमा उपस्थित भइसक्नु भएको छ सिता माता, उहाँलाई म स्वागत गर्न चाहन्छु। नमस्ते माता, स्वागत छ यहाँलाई।
धन्यवाद।
हजुर, आरामै हुनुहुन्छ?
सर्वप्रथम एकदम आरामै।
हजुर, जस्तो कसरी दिनहरू बिताइराख्नु भएको छ? केही दिन अगाडि बिरामी थियो भन्ने पनि सुनेकी थिएँ।
अब अलिक योभन्दा एक हप्ता अगाडि हाम्रो यस्तै लास्ट सोमबारको कार्यक्रम थियो, अनि त्यही भएर अलिक दौडधुप अलिक बेसी थियो, अनि त्यही भएर अलिक यही त हो नि, जुकामले अलिअलि सर्दी लागेको थियो, अनि त्यही भएर त्यहीकोमा चाहिँ अब घरमै बसेर यसो तातो पानी खाएर, अब हस्पिटल दबाई नखाएर घरमै बसेर चाहिँ आफ्नो स्वास्थ्यलाई केयर गरेँ।
हजुर।
केयरफुल गरेर जे होस् अहिले जस्तो लाग्छ ठिकै छु होला जस्तो लागेको छ होइन।
आरामै हुनुहुन्छ होइन?
त्यो भन्दै आराम छु, एकदम आराम।
हजुर
हजुरहरूको कृपा, भगवान्को कृपाले गरेर आरामै छु।
हजुर।
सर्वप्रथम हाम्रो साथी अनलाइन टिभीलाई धन्यवाद, हजुरहरू यहाँसम्म आइदिनु भयो।
हजुर हजुर।
आज हजुरहरूले चाहिँ र विशेष गरी हाम्रो चाहिँ र देशमा भएका एउटा युवा इन्जिनियर होइन भनौँ, अब हाम्रो भनौँ न विद्युत प्राधिकरणको।
हजुर, जस्तो अहिले चाहिँ अब विद्युत प्राविधिकरणकै कुरा गर्ने हो भने त अहिले हेर्न लायक एकदमै गर्वको कुरो, एकदमै गर्व महसुस हुन्छ होइन।
हजुर
यतिखेर चाहिँ जो कुलमान घिसिङज्यूको कार्यकालमा हामीले चाहिँ एउटा नेपाललाई झलमग्न देख्न पाइराखेका छौँ भनेपछि अब उहाँको कार्यकाल अवधि पुरा हुनलाई झन्डै एक महिना मात्रै बाँकी छ है।
हजुर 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 हजुर
देश र राष्ट्रको लागि एउटा महत्त्वपूर्ण व्यक्ति होइन, भोलिको दिनमा उहाँको आवश्यकता छ कि छैन, उहाँ जस्तो व्यक्ति हुनलाई आवश्यकता छ कि छैन, यहाँको भनौँ न अभिव्यक्तिले के भन्छ होला?
हजुर धन्यवाद। त्यसमा मेरो अभिव्यक्तिले नै हामीलाई जुन हाम्रो योभन्दा हामी भनौँ न कुलमान सर आउनुभन्दा त विभिन्न अरू सरहरू त थिए नि, उहाँ आउँदाखेरि हामी सर्वप्रथम हाम्रो कुलमान सरलाई धेरै धेरै मुरी मुरी धन्यवाद, किनकि उहाँ भने एउटा मेरो जिल्लावासी नै हुनुभएको रहेछ।
ए हजुर हजुर।
उहाँको बेथान गाउँपालिका रहेछ भनेदेखि मेरो रामेछाप गाउँ नगरपालिका हो। अनि उहाँलाई धन्यवाद। उहाँले गरेर अहिले देश देशमा अब भन्दा देशभन्दा पहिला त बाहिर जिल्लाभन्दा पहिला त हाम्रो काठमाडौँ जिल्लै तिनै क्षेत्र अँध्यारो थियो, हजुरहरूलाई थाहा भएको कुरा हो थियो। अहिले उहाँले उहाँको एउटा खुबीले गरेर, खुबी नै भनौँ, उहाँको आइडिया भनौँ, उहाँले गरेर चाहिँ काठमाडौँलाई चाहिँ झिलिमिली बनाउनु भयो। कुनै अब यति बेला हाम्रो कति बेला बत्ती आउला र मोबाइल चार्ज गरौँला, कति बेला बत्ती आउला र टिभी हेरौँला भन्ने थियो। अनि अब भर्खर पढ्ने, कलेज पढ्ने, स्कुल पढ्ने विद्यार्थीले पनि चाहेर टुकी बत्ती मोमबत्ती बालेर चाहेर पढ्थे। सोलर हुने भनौँ न, सोलर हुने सोलरमा पढ्थ्यो भने सोलर नहुनेको आर्थिक अवस्था हुनेको टुकी बालेर भनौँ न मोमबत्ती बालेर चाहिँ पढाएको रेकर्ड छ, पढ्थे भनेदेखि अहिले उहाँ जब कुलमान घिसिङ चाहिँ यो ठाउँमा चाहिँ आउनुभयो, विद्युत प्राधिकरण आएर उहाँले झलमल्ल काठमाडौँ मात्रै होइन 77 जिल्ला झलमल्ल बनाउनु भएको छ।
धनी मनीले सोलरमा पढ्थे। हजुर।
उहाँ आएर चाहिँ झलमल्ल हुने, उहाँभन्दा पहिलाका आउनेहरूले चाहिँ किन गर्नु सकेनन् त? किन गर्नु सकेन? योमा एउटा क्वेसन हुन्छ, नम्बर 1 क्वेसन त्यो हो।
हजुर।
कुलमानभन्दा पहिला पनि त अरू कुलमान पनि थिए नि, जे भएन अरू कुलमान भनौँ, कुलमान अरू कुलमान थिए, जनार्दन शर्मा हुनुहुन्थ्यो, त्योभन्दा अरू अरू के हुनुहुन्थ्यो होइन।
हजुर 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 हजुर।
विद्युत प्राधिकरण हुँदा हुँदै अरू हुँदा चाहिँ 24 घन्टा चाहिँ र लोडसेडिङ हामी 18 घन्टासम्म हाम्रो ज्यानले खप्याएको ज्यान हो यही। भने उहाँको कार्यकालमा चाहिँ बिजुली पुग्ने, आखिरी कुनै नयाँ हाइड्रो पावर बनेर पनि होइन, कुनै भएर पनि होइन, त्यही बिजुली खपत गरेर हामीलाई पुग्ने भने त्यही बिजुली चाहिँ यो चाहिँ सरासर कालो धन बोरामा यो भन्छु चुहावट।
भनेपछि चुहाट भयो।
किनभनेदेखि त्यो रातो दिन बत्ती चाहिँ र झलमल्ल भयो भने त सोलर कसले किन्ने, जेनेरेटर कसले किन्ने, मोमबत्ती कसले किन्ने? त्यो फ्याक्ट्री मोमबत्तीको सुक्यो, के अरे सोलर सुक्यो, जेनेरेटर भनौँ न सुक्यो नि त।
हजुर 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 हजुर।
हो, त्यो भएको कारणले चाहिँ उहाँले चाहिँ र भनौँ न उहाँलाई पनि अब त्यही क्षेत्रमा भएपछि जुन क्षेत्रमा हामी लाग्यौँ त्यो क्षेत्रको हामीलाई गर्व हुन्छ म्याडम। त्यो भएको कारणले उहाँले त्यो लाग्नुभयो, उहाँलाई धेरै धेरै धन्यवाद। अनि अब मैले यो पनि सुनेको छु, एक महिना छ अरे उहाँको कार्यविधि समाप्त हुनुको लागि, र यो साउन महिना आज भदौ 1 गते, यो साउन महिनादेखि चाहिँ र दिनमा कमसेकम 3 चोटि 2 चोटि चाहिँ र बत्ती गएको छ।
हजुर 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 हजुर।
यो लोडसेडिङ भनेर मिडियामा भनौँ न समाचारमा घोषित गर्नु सकेको छैन, चस चस बत्ती गएको छ।
किनकि बत्ती अलिक झुलुक्क आउने, त्यो बत्ती ए फ्युज भयो भन्ने तरिकाले चाहिँ बत्ती गइरहेछ, यो कसैले पनि बोल्नु सकेका छैनन्।
भनेपछि सिम्टम देखाएको कि?
त्यो देखाइरहेछ। सट्ट बत्ती गएपछि ल है बत्ती गयो भन्ने भयो, तर बत्ती गएको छ 1 घन्टा 3 घन्टासम्म गएको छ बत्ती। बेलुकाको 9 बजेको उमा दिनमा बिहानमा दिनमा 3 चोटि बत्ती गएको छ, तर कुनै जनता बोलेका छैनन्। तर फेरि पनि यसै गरी जब चाहिँ कुलमान घिसिङ हुँदा चाहिँ बत्तीले सदा सर्वदा उज्यालो, कुलमान नहुँदा चाहिँ र सदा हामी अन्धकारमा बस्नुपर्छ भनेदेखि खबरदार कुलमानलाई जब एउटा नेताले चाहिँ र 3-4 चोटि चाहिँ प्रधानमन्त्री हुने, कुलमान चाहिँ र त्यो पदबाट बस्नु नहुने के छ, कहाँ छ देशमा कानुन? के चाहिँ र एकपल्टभन्दा कुनै सिस्टम बनाउनु कानुन लगाउनु पर्यो। कानुन त छ नि त, कानुनभन्दा हामी पनि छैन माथि।
छैन छैन, हजुर।
के चाहिँ र कुनै पनि दोबारा तेबारा हुनु भएन, पटक पटक त्यो ओहदामा बस्नु भएन, सरकारदेखि लगेर सबै चिज यदि बस्नु पाइन्छ भने पनि अबसम्म जति चाहिँ र 3 करोड जनताले सुन्नु भएको छ, 3 करोड जनता त हाम्रो नेपाली भयो, नेपालभन्दा बाहिरका मान्छे पनि आएर बस्नु भएको छ, कतिले नेपाली भाषा बुझ्नु होला, कतिले नबुझ्नु होला, होइन बुझ्नु भएको छ। तर अबको 10 वर्षसम्म चाहिँ र कुलमान घिसिङलाई त्यही ओहदामा चाहिँ र त्यही पदमा चाहिँ र विद्युत प्राधिकरणमै हामीले राख्यो भनेदेखि नेपाल स्वर्ग बन्छ।
भनेपछि अझ पनि 10 वर्ष चाहिँ उहाँलाई राख्नुपर्छ भन्ने यहाँको मान्यता।
10 वर्ष राख्नुपर्छ, मेरो मात्रै होइन, किनकि हजुरले सोच्नु होला एउटा जिल्लावासी रहेछ, उपेन्द्र रामेछापको रहेछ, अनि उसले पनि रामेछापले सपोर्ट, मैले सपोर्ट दिएको होइन, सबै उहाँले गरेर कुलमान घिसिङले गरेर चाहिँ आज देशको चाहिँ र नेपाल उज्यालो भन्ने उज्यालो नेपालमा हामी बस्नु पाएछौँ भनेदेखि त के विश्वास, भोलि अर्को आयो भने यही त हो नि, यहाँहरूको बोरामा पैसा पोका बनाउनु यिनीहरूले छोड्दैनन्, पैसा जान्छ बुद्धि जाँदैन, लोभ र पापमा फसेका छन्।
हजुर।
त्यो भएर चाहिँ किन चाहिँ अहिले उ गर्छन् त हो। त्यो भएर म सबैलाई धन्यवाद दिन्छु, सबैलाई नमस्कार गर्छु। दशमलव जोडेर सबै जति हुनुहुन्छ यो युट्युब सुनेर बस्ने युट्युबर भनौँ न अब साथीहरू सबैले जति उसले सुन्नु भएको छ, प्लिज योभन्दा पहिला मैले अस्ति एक दुईजना भनौँ न फेसबुकमा देखाएको थिएँ, लाइभमा देखाएको थिएँ, हाम्रो एउटा एकजना युवा के अरे हेमराज थापाले पनि भन्नुहुन्थ्यो कुलमानलाई हटाउनु हुँदैन भन्ने, उहाँबाट पनि मैले सूचना सुनेको थिएँ। 3 करोड जनताले कुलमानलाई सपोर्ट दिनुपर्छ, कुलमानलाई यो ओहदाबाट हटाउनु हुँदैन, किनकि जब कुलमान हाम्रो ओहदामा बस्छ हामीले बिजुलीको हामीलाई महसुस हुनु दिँदैनन् पनि।
हजुर।
उहाँले एउटा किन योभन्दा उहाँ एउटा तामाङको बच्चाले के तामाङको बच्चा, मगरको बच्चा, भोटेको बच्चा भनौँ न अरू अरूको राईको बच्चा चाहिँ ठुलो ओहदामा बस्नु नहुने कहीँ लागु छ यसमा? हजुरलाई थाहा छ कहीँ लागु छ? ठुलो माथि बोदा गयो उसलाई चाहिँ खस खसालेर तलै झार्नुपर्ने केही छ? हो, त्यो भएको हुनाले जातमा म जाँदिनँ, तर उहाँले गरौँ। त्योभन्दा पहिला के, योभन्दा पहिला पनि त थियो नि, कुलमानभन्दा पहिला कति कुल थियो नि त ठुल्ठुलो ओहदामा यही विद्युत प्राधिकरणमा बस्ने मान्छेहरू किन चाहिँ र हामीलाई बत्ती दिनु सकेनन्, किन झलमल उज्यालो दिनु सकेनन्? हातमा के दही जमाएर बसेका थिए तिनीहरूले? हो, त्यही भएर कुलमानलाई हटाउने जसले कोसिस गर्छ, जुन सरकारले चाहिँ कुलमानलाई हटाउनु भन्छ, कुलमानलाई हटाउनु भन्दा त्यो ओहदामा बस्ने अरू पनि डबल खाछन् भने तिनीहरू पनि हटाउनु, तिनीहरूको पनि क्वेसन हुन्छ पछि। जो जुन चाहिँ दोहोरे तेरै मन्त्रीमा बसेका छन्, जो जुन चाहिँ दोहोरे तेरै त्यही उमा पदमा बसेका छन्, जुन चाहिँ उमा अध्यक्ष बसेका छन्, तिनीहरूले पनि सोध्नु पऱ्यो नि त।
हजुर, जस्तो 67-68 मा चाहिँ जो विद्युत प्राधिकरणमा चाहिँ 27 अर्बको जुन ऋण भनौँ न होइन थियो भने कुलमान घिसिङज्यू आइसकेपछि उहाँले त्यो अब यो 76-77मा चाहिँ ऋण तिरेर पनि 11 अर्ब त उहाँले नाफा कमाउनु भएको छ भने होइन, कहाँ चाहिँ चुहावट भयो त, कहाँ चाहिँ लिक भयो त होइन?
हजुर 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 अनि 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 यस्तो यसमा चाहिँ म कसरी बुझ्छु भनेदेखि म्याडम मेरो त्यति पहिला ऋण थियो भनेदेखि उहाँहरूले त्यो 27 अर्ब ऋण होइन, त्यो उहाँहरूले आफ्नो व्यक्तिगतको आफ्नो काला धन लगेर अब स्विजरल्यान्ड ब्याङ्कमा राखे कि अस्ट्रेलिया ब्याङ्कमा राखे कहाँ कहाँ राखे, त्यो उनीहरूले आफ्नो आफ्नो लागि सुरक्षित गरे।
त्यो 27 अर्ब भनेको त सानो रकम त होइन।
म डाइरेक्ट भन्छु आफ्नो लागि गरे। जब त्यही बिजुली त्यही पानी त्यही ठाउँको बिजुलीले चाहिँ पुग्ने ऋण पनि तिर्नु पुग्ने कुलमान आएपछि फाइदा नाफा गर्ने, त्यो कुलमानले गरेको त विश्व हाम्रो नेपाल 3 करोड जनताको लागि नाफा भयो नि त, यो त हाम्रो हुनु त कुलमानको लागि मात्रै होइन नि त, के कसो हो।
ऋण तिरेर पनि 11 अर्ब नाफा कमाउने। हजुर, हजुर, एकदम, हजुर, एकदम।
बाहिर योभन्दा पहिला जति त्यो ओहदामा थिए तिनीहरूले आफ्नो स्वार्थको लागि गरे, आफ्नो लागि गरे, तर त्यस्ता कालो धन कमाएर गर्नेलाई कुनैले पनि हो भन्नु सकिन्न। अहिले कुलमानलाई हटाएर अर्को कुलमान ठिक परेको छ, तर कदापि हुनु हुँदैन। कुलमान त्यही ओहदामा रहनुपर्छ। सबैले साथ दिउँ, सबै 3 करोड नेपालीले कुलमानलाई साथ दिउँ। कुलमानलाई साथ दिएर अबको 10 वर्षसम्म कुलमान बस्यो भने बिजुली बाटो म ग्यारेन्टी दिन्छु, 101 ऋण पर्दैन, नाफाको नाफा भएर नेपाल अमेरिका त के हाम्रो नेपाल बिजुली सदा सर्वदा ऊ जस्तो नागमणि जस्तो झलल बोल्ने देश नेपाल हुन्छ, विश्वको देश।
जस्तो हुन त यहाँ विभिन्न व्यक्तिहरूले जो चाहिँ एउटा भनौँ न भाषण दिँदै आउनु भएको छ अथवा बोल्दै आउनु भएको छ, विशेष भन्नुपर्दाखेरि चाहिँ जस्तो ज्ञानेन्द्र शाही भयो, भ्रष्टाचारको विरुद्धमा उहाँले निकै आवाज उठाउनुहुन्छ, निकै लागि पर्नु भएको छ।
हजुर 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 हजुर
यसरी विभिन्न व्यक्तिहरूले आफ्नो चाहिँ तर्फबाट जति पनि ध्यान आकर्षण गराए पनि भ्रष्टाचारहरू त मौलाको मौलै छ होइन।
हजुर।
अब यसको निराकरण गर्नलाई चाहिँ कसरी जान सकिन्छ?
अब भ्रष्टाचारको निराकरण गर्नु लागि यो जुन यो ओहदामा बस्नेहरूलाई साइट नलाएसम्म होला जस्तो लाग्दैन।
साइड चाहिँ कसले लाउने यहाँनिर चाहिँ त्यो भयो।
साइट लाउने जनताले लाउने हो। जसरी ज्ञानेन्द्र शाही उफ्रिया छ, जसरी चाहेर युवा हो, त्यो हो।
हजुर।
हामीलाई पहिला चाहिँ भन्ने नेपाली भोकले मर्नु पर्दैन भन्ने, नेपाली अब भोकले मर्न नेपालीलाई कुनै जरुरत छैन भन्ने त्यही मुखले, अहिले त्यही मुखले नेपाली सितामल खान नपाएर विभिन्न चाहिएर यो कोरोनाले मान्छे 100 जना मरेको पुया डेढ भएको पुया छैन भनेदेखि आत्महत्याले कतिजना पुग्यो हजुर हिसाब गर्नुहोस्। झुन्डेर कति युवा मरे, उसलाई दबाई खाएर कति युवा मरे, कति चाहिएर डायलिसिस गर्नु नपाएर मरे, कति उयोहरू दमको रोगीहरू मरे, तर उपचार गर्नु नपाएर मरे हो नि त।
हजुर।
क्वारेन्टाइनको हालत हेर्नुहोस्, कति अर्ब पैसा खर्च भयो। अहिले कुन चाहिँ हस्पिटल बन्ने पैसा हाम्रो कोरोना लाग्नु सुरु हुँदाखेरि हस्पिटल बनाउनु पुग्ने पैसा हाम्रो घरमा भनौँ न जम्मा भएको छ, कोरोना कोषमा जम्मा भएको छ, त्यो पैसा कहाँ गयो त? त्यही कोरोना 10 अर्ब कसरी खर्च गयो हामीलाई हिसाब त दिनु पर्यो नि त। हिसाब र पिसाब क्लियर भयो भने मात्रै देश चल्ने हो नि त।
हजुर हजुर।
हो त्यो भएको हुनाले अनि ज्ञानेन्द्र शाहीले आन्दोलन गर्यो, ज्ञानेन्द्र शाहीलाई कुट्ने थुन्ने यता त्यता गर्ने। अहिले जति छ नेपालका युवाहरूले चाहिएर खाद्यान्न चाहिएर बाहिर लगेर नबान्या भएदेखि, विदेशी युवाहरूले चाहिएर पठाएको पैसाले चाहिएर त्यो नबान्या भएदेखि आज कति मान्छे अझै योभन्दा बढी मर्थे, अझै कति मर्छन्, कतिजनाको लास हुन्थ्यो।
कति कति जनताको लास बिछ्याउनु पर्छ।
तर किनकि नेपालीको ठुलो हृदय छ, नेपाली आफूले ठुलो ठुलो अर्कालाई हेर्ने छैन, नेपालीको ठुलो मन भए हुनाले नेपाली भनेको यस्ता नेपाली हुन्। हो त्यो भएर आज ज्ञानेन्द्र शाहीले उठाएको कुरा जस्तै जुन जुन ओहदामा हुनुहुन्छ उहाँहरूले उठाएको कुरा चाहिँ एकदम सराहनीय छ, एकदम उहाँहरूले जायज कुरा उठाउनु भएको छ, उहाँहरूलाई म धन्यवाद दिन्छु।
उठाउनु त भएको छ, तर समस्या त जहाँको तहीँ छ। नेपालको डेभलप त हुन सकेको छैन।
होइन डेभलप हुनु अब यस्तो क्या, यस्तो कस्तो हुन्छ भने यस्तो हुन्छ क्या,
तपाईँको हेर्नुहुन्छ भने सरसर्ती हेर्नुहुन्छ भने बाटोघाटोदेखि लिएर पुलदेखि लिएर खानेपानीदेखि लिएर विभिन्न कुराहरूमा समस्या नै समस्या देखिन्छ यहाँनिर, होइन?
यस्तो छ। त्यसमा चाहिँ म यस्तो भन्छु है, अब के भन्छ अरे एउटा उही हाम्रो एउटा कहानी छ नेपालमा होइन, नेपाली कहानी उखान भन्छ नि, तै रानी मैरानी कसले भर्ने कुवाको पानी।
हजुर।
यत्र यत्र काठमाडौँमा बसेका जनताहरू ल बाहिरको उठेनन् जनताहरू सडकमा आउन, अनि सत्य असत्य त ती टुङ्गा लगाइहाल्छ नि। अब ज्ञानेन्द्र शाहीको दुईजना 8-10 जना मात्रै उफ्रेर हुनेवाला केही छैन, माइतीघर मण्डल लागेर हुनेवाला केही छैन। ज्वरो हामीले बालटरबाट गर्नु पऱ्यो नि त। खै त अहिले पहिला योभन्दा पहिला सुनकाण्ड भन्थे, कहाँ गयो 33 क्विन्टल सुन, त्यो कहाँ गयो? व्हाइट विमान घोटाला भन्थे, त्यो कहाँ गयो? किन छानबिन भएन?
निर्मला पन्तको हत्यारा कहाँ गयो?
निर्मला काण्डको हत्या कहाँ गयो? किन छानबिन भएन? निर्मला त कति निर्मला मरिसक्यो, त्यसमा त कुरै छैन, किन छानबिन भएन?
गरे हजुर, त्यो त।
त्यो माथि चाहिँ एनसेल घोटाला किन छानबिन भएन? अनि त्यो चाहिँ अहिले यो यतिसम्म किन यतिसम्मलाई जरा गुन्द्रुकको भवन जग्गा दिएर किन छानबिन भएन? बालाटरको निवास किन छानबिन भएन? जुन बालाटरको छ नि हो त्यो जग्गा किन छानबिन भएन? अहिले किन लुकेर बसेको छ? किन चाहिँ मन्त्रीकै छोराले जे गर्दा पनि हुने? ल भनौँ त, के जनताको छोराहरू छैनन्?
हजुर हो।
अब त जनताको छोराहरू बाठो भएर आइसक्यो तिनीहरू हो। त्यो भए हुनाले त्यो सबै छानबिन हुनु पर्यो। नेपाल र बालाटरको जग्गा, गोकर्णको जग्गा, अनि त्यो माथि भएन एनसेल घोटाला, अनि त्यो माथि भएन जुन व्हाइट बेड काण्ड भन्ने, त्यो माथि भएन अस्ति यो कोरोनाको यो समायो नि ग्रुपलाई के भन्छ त्यो जुन अहिले जुन यो कोरोनाको विषयमा ऊ भयो नि त भ्रष्टाचार हो, ओन्ली समूह के भन्छ नि हो, त्यो समूहको लागि किन अहिले उ गर्दैन? त्यो भए ओम्नी के ओन्ली त्यो हो, त्यो ओम्नी समूहलाई चाहिँ अब त्यहाँ भनौँ त्यो पनि त आयो नि त।
ओम्नी ओम्नी भन्नुभयो हजुर।
त्यो भएको हुँदाले अहिले देशमा चाहिएर खालि यति गरेर चुप लाग्यो। अब झाडा टार्ने काम सरकारले गर्छ, झाडा तार्ने काम। अस्ति दुई चारजना मन्त्री चाहिँ गएर हेलिकप्टरमा गएर हेलिकप्टरमा आएर हिजो भाग्य न्यौपाने 12 घन्टा हिँडेर बेलुका लाइफमा दिइरहेको थियो। के जहाँ दुःख पर्दा चाहिँ त्यो मिडिया मात्रै जाने, त्यही पुलिस कर्मचारी र त्यही आर्मी कर्मचारी मिडिया। अहिलेसम्म हाम्रो सरकार कुन ठाउँमा कुन कोरोनाको उमा गएर हेऱ्यो, कुन चाहिँ बाहिर बाहिर गएर हाम्रो सरकारले चाहिँ दुखी पीडितलाई दिइदियो, कहाँ दिएको देखेँ अहिलेसम्म? हजुरले देख्नु भएको होला, हजुर त मिडियाकर्मी होइसिन्छ, तर मैले त अहिलेसम्म देखाएको छैन। त्यो दिनु सक्नु पर्यो। गाउँ गाउँमा बाटो, गाउँ गाउँमा हो बाटो नपुगेको छैन, पहिलाभन्दा विकास भएको छ, मैले भएको छ भन्नु सकेको छैन, तर भएर के गर्नु, तिखे ढुङ्गा उही ढुङ्गा। अनि हो त्यो भएको हुनाले अहिले धेरै गाह्रो छ, धेरै हाम्रो जबसम्म भ्रष्टाचारी, यो भ्रष्टाचारीहरूलाई पनि किन चाहिएर मै मात्रै खाउँ मै मात्रै लाउँ भनेको तपाईँहरूले पनि बुझ्नुहोस्। आखिरी एक दिन त हामी मरिजाने हो, आज छ भोलि छैन, आज छ हामी भोलि भने कल हो न हो, हामी भोलि जिन्दगी राम्रो रहन्छ रहँदैन। हामीले धन सम्पत्ति कमाएर सात पुस्ता लाउनु केलाई पर्यो, आफ्नो पुस्तालाई खाइ लाइकन दिनुहोस्। किन चाहिएर भ्रष्टाचार गरेर जनतालाई, अहिले जनता चाहिएर एक सिटामोल खान नपाएर मरिरहेका छन्, खाना खान नपाएर मरिरहेका छन्। हजुरहरूले विभिन्न ठाउँ गएर पत्रकारमा हाल्नुहुन्छ, युट्युबमा हाल्छिनुहुन्छ, किन? तर सरकारले त्यो गरे भए त आज त्यस्तो हुन्थेन नि त। नेपालमा हामीले सोच्ने हो नि, नेपालको सम्पत्ति र नेपालमा पैसा भएको अनुसारले चाहिँ हामीले कुनै ठाउँबाट केही लिएर खानु पर्दैन, नेपालमै पुग्ने छ, अन्न अनाज पनि छ।
तपाईँले सोच्नुहुन्छ कि हुँदैन? जस्तो तपाईँको विचारबाट चाहिँ यदि नेपालको विकास गर्नलाई म पनि एउटा सम्मानजनक हुनुपर्छ भन्ने जस्तो लाग्छ कि लाग्दैन यहाँलाई?
एकदम नेपालको विकास सम्मानजनक भएर नै मैले कति हाम्रो यो तान्त्रिकहरूलाई पनि मैले कति घोचेर भन्छु, हाम्रो मिडिया भनौँ न राजनीति नेताहरूलाई पनि कति घोचेर भन्छु। गाउँमा गरेको छ होला, गाउँमा भनौँ न गर्छ, नगरे होइन गरेको छन् होला। केन्द्रकोले के गर्यो, प्रदेशकोले के गर्यो, प्रदेशकोले गर्नु परेन। अहिले चाहिँ हाम्रो जब नेपाल यत्रो टापु नेपाललाई चाहिँ 7वटा प्रदेश छुटेर यत्रो यत्रो ठाउँ ठाउँमा वडा वडा गरेर कार्यालय राख्नु के जरुरी थियो त? त्यो त हामीले जनताको उठाएर गर्दा कार्य समितिलाई त्यो गर्दा गर्दै पहिलाको देशको एउटा नेपाल सिङ्गो नेपालको प्रधानमन्त्री मर्जीमान सिंह श्रेष्ठ एउटा होइन र, प्रधानमन्त्री नेपालको राजा पछि त्यो होइन र, त्योभन्दा पछि अहिले कतिवटा राजा भए, कतिवटा मन्त्री भए, अनि त्यतिको त जरुरत थियो त।
हजुर।
अनि त्यो भएर पनि खै त विकास भएको, भ्रष्टाचारी मात्रै मौलायो त।
हो, हो।
हो सरकार धेरै भए, त्यो माथि भ्रष्टाचार भयो, किन भ्रष्टाचारलाई हामीले उलाउन सकेन त? अबदेखि सरकारहरूले पनि त्यस्ता आफै मात्रै बसेर आफै मात्रै खाउँ आफै मात्रै लाउँ भनेर होइन, युवालाई दिनु पर्यो। मैले त योभन्दा पहिला पनि लाइफमा भनेको थिएँ,
भनेपछि अब देशको उन्नतिको लागि चाहिँ युवा जागरुक हुनु पर्यो।
युवा जागृत हुनु पर्यो। 80 वर्ष नआएका पिण्ड खानेहरूलाई यो सोध्नु सक्दैन, उनीहरूले आराम गरेर भत्ता खाएर बस्ने बेला हो यो बेला भनेको। यो बेला भनेको युवाले चलाउने हो। त्यस्ताहरूलाई अहिले फेरि त्यो कुर्माले देश उज्यालो बनाएर उहाँबाट विदेशीको जेनेरेटर ल्याउनु पाएन, विदेशीको सोलर ल्याउनु पाएन भने उहाँले चाहिँ 4 अर्ब घोटाला गर्ने हो। त्यो भएर योभन्दा पहिला केही दिन पहिला मैले उहाँको गर्दाखेरि हाम्रो कुलमान सरले चाहिँ रुएर गरेर देखाएको थिएँ, मलाई पनि दुःख लाग्यो। तर जति सुन्नु भएको छ, जतिले सुन्नुभयो यो अहिले यो लाइभ सुन्दै हुनुहुन्छ, यो मिडिया सुन्नुहुन्छ, तर कुलमानलाई साथ दिउँ। कुलमानलाई सरकार अबको 10 वर्षसम्म कुलमान विद्युत प्राधिकरण हुनुपर्छ, उहाँले पाउनुपर्छ। किनकि नभएदेखि कुलमानले सम्म एकपल्ट र दुईपल्ट खाने नियममा छैन भन्छ भने तिनीहरू पनि एकपल्टबाट दुईपल्ट बस्ने कुनै सरकार छ हुँदैन। सरकारले पनि पहिला सरकार खारिज हुनु पर्यो अनि कुलमानलाई खारिज गराउनु। नभए घोटाला छ भने पहिला त्यतिको होइन, घोटाला घाटा भयो अरे, तर हाम्रो देशमा उज्यालो त हामी बस्नु पाउँछौँ नि त, त्यहीमा हामीले सन्तुष्टि गर्नु परेन। ल घाटै भयो अरे मानौँ, घाटा भयो हुन्छ, तर हामी सन्तुष्टि, हामी उज्यालोमा बस्नु पाउँछौँ नि त। रात दिन बत्ती बालेर बस्नु पाउँछौँ।
हजुर, एकदम।
योभन्दा पहिलाका नेताले कसले बत्ती दिएको थियो, कुन चाहिँले त गरेको थियो? विदेशीको इन्डियाको सोलर, इन्डियाको जेनेरेटर हामीले बिकाएर गरे होइन र? घर घर हामीले सोलर नराखेको र? किनकि बिजुली नभएर आज घर घरमा बिजुली पिया त कसले गरेर त?
हजुर। हजुर।
त्यही कुलमानले गरेन। कसको आइडिया? त्यो कुलमानको आइडियाले होइन, त्यही कुलमानको जति यो चोरहरूले पनि आइडिया लगाउनु त त्योभन्दा माथि पुग्छन्। तर कुलमानले गरेको आइडियालाई चाहिँ खसाल्ने भनेर भन्छ भगवान्, तर तिनीहरूलाई माफ दिँदैनन् भगवान्ले। हुन त यहाँ राम्रो सत्य गर्नेलाई त कोही पनि नहुँदो रहेछ, नटिक्ने रहेछन्।
कहीँ टिक्दैन।
किन यस्तैहरूको चाहिँ हे म त यही भन्छु, भगवान्सँग यही प्रार्थना गर्छु, हे भगवान् तिमीहरूलाई कहिले सद्बुद्धि दिलाऊ, यो पापी र अपराधी मै खाउँ मै लाउँ भन्नेलाई कहिले सद्बुद्धि दिलाऊ, यो भ्रष्टाचारीहरूलाई कहिले सद्बुद्धि दिलान्।